एउटा त्यो के भन्छ नि, उ उ उ गो।
ल ल, go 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 go, सही सही सही। ल
ए गाइज, म हाइवेमा आइसकेको छु। तिमीले नर्सरी क्लासमा एबिसिडी एकै दिनमा सिकेको थियौ?
अस्ति
नमस्ते everyone, welcome back to my channel. Hope हजुर सबैजना आरामै हुनुहुन्छ। मलाई चाहिँ सन्चो छैन गाइज होइन। अस्ति नै बल्ल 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 3 हप्ता लगाएर रुगा सन्चो भएको, हिजोबाट फेरि 15 दिन नहुँदै मलाई फेरि रुगा सुरु भइसकेको छ। तर अहिले चाहिँ मैले केयर गर्नेवाला छैन, मलाई रिस उठिसकेको छ होइन। अहिले चाहिँ छु म हाम्रो यो बन्दी पोखरा जाने बाटोमा। पहिला पहिला हामीले यहाँ 8 सिकेको थियौँ त्यहाँनिर। त्यहाँ मेरो भाइले स्कुटी चलाइरहेको छ अनि मम्मी अनि सुसन पनि त्यहीँनिर छन्। मैले चाहिँ अलि यता आएर इन्ट्रो गरेको छु होइन। मैले चाहिँ आज के गर्नेवाला छु भन्दा बाइकबाट मोटो भ्लग गर्नेवाला छु होइन। किन भन्दाखेरि बाइकमा मेरो हात बसिसकेको छैन अझै, सो मैले बाइकमा चाहिँ हात बसाउनु पर्ने छ। सो आज चाहिँ मैले बाइकबाटै मोटो भ्लग गर्छु, इन्जोय गर्नु होला, स्टे ट्युन्ड। यतापट्टि हेर्न सक्नुहुन्छ, हेर्नुहोस् त मलाई हावाले भूत बनाइसक्यो होइन। यतापट्टि हेर्न सक्नुहुन्छ हाम्रो तानसेन। म अब जाँदैछु हाम्रो बाइकतिर। ओए त्यो हेलमेट पछाडि तान छिटो, हेलमेट यति पछाडि तान, यति ल भयो, ड्याङ्ग ड्याङ्ग नगर है, हेलमेट लुच्छ।
भयो, ब्रेक हान्नु भइहाल्छ। आज के गर्ने, ट्याक्क क्लच लिने, क्लच लिएर माथि तान्ने। गियर अहिले एकमा छ, एकमा घ्यार गर्दाखेरि हुन्छ है।
ल। सो गाइज म चाहिँ बाइक लिएर हिँडिसकेको छु गाइज होइन। अब के के बोलेँ, के गरेँ, गाली गरेँ सुसनलाई होइन, सबै सुनिसक्नु भयो होला। बाइक चलाउँदा फेरि मेरो ध्यान चाहिँ एकदम बाइकमै हुन्छ के होइन, मेरो गोप्रोतिर क्यामेरातिर ध्यान हुँदैन के मेरो। किन भन्दा अब मैले बाइकतिरै ध्यान दिनुपर्ने हुन्छ नि त। सो होइन, अब बाइकतिर ध्यान दिएन भने त मैले सक्दैन नि त।
हर्न चाहिँ पहिलो है,
ल हर्न त कस्तो अर्कै सुनिन्छ है, अबै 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 रङ भयो न पुरै।
भएन भएन, यसो गर, ट्याक्क क्लच लिने, क्लच फुल च्यापेर माथि तान्छ।
ए कसो तल गएर गर्छु कि मैले अलिक कम्फर्टेबल हुन देऊ न, भर्खरै सुरु गरेछु, के के भन्छन् के के भन्छन्।
ल ल
यहाँ पनि बाइक सिक्ने प्रक्रिया भइरहेको रहेछ भाइले।
हो, यसरी हर्न हान्नु पहिलो सतर्क हुने हो कि।
म एकदम सुस्त हिँडिरहेको छु के गाइज होइन। एकैचोटि दौडिने कुरो नि त हुन्न नि गाइज होइन। बेला बेलामा सुसनले मलाई कति रिस उठाउँछन् के गाइज।
दौडिने कुरो होइन, तर मैले सिकाउने राम्रो कुरा गरेको कि तैँले राम्रो बुझ्नु पऱ्यो।
हो सुसनले राम्रै कुरा गरेको हो गाइज होइन, तर सुसनको र मेरो झगडा गर्न जरुरी छ गाइज होइन। झगडा गऱ्यो भने के हुन्छ,
लास्टमा झगडा हुन्छ यार, लास्टमा मलाई ह्याच यार।
केही फरक पर्दैन होइन गाइज। झगडा गऱ्यो भने लिगम
ल यसमा लेख् त तैँले, ल सिक त अब क्लच लेख, क्लच फुल, माथि तान,
रुकै पहिला यहाँ रेडी।
एक्सिलेटर बढा, एक्सिलेटर पनि लिनुपर्छ।
छि भएन त, भयो भयो दुई गेर, ए भएन,
क्लच चाहिँ कसरी क्लच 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 बडा, यसो एक्सिलेटर बढा, एक्सिलेटर बढा बढा बढा,
छि भएन यार।
फुट ब्रेक लिँदै गर, के हुन्न।
सो गाइज बिच बाटोमा आएर के के गरेँ होइन, अब गरेँ जे गर्नुपर्ने थियो त्यही त्यही गरेँ होइन। अनि हिँडेँ, मलाई त भन्न पनि आएन सुसनसँग कति रिस उठेको मलाई हेर्नु गाइज होइन। यिनलाई रिस छ अब घर घर पोख्ने हो है गाइज।
जहाँ गर त्यो भेजा अगाडि गर।
भेजा मैले गराउन्न गाइज होइन, यिनी गुरु हुन लायक छैनन् के गाइज, खास भन्ने हो भने थाहा छ हजुरहरूलाई,
कुरो भन, तैँले सिकाइरहेको छु यस्तै होइन, यहाँ पुरा गयो अब यहाँ हुन्छ नि त
गुरु हुन त नो, यिनी त फिटिकै लायक छैन।
भनेको हो। यस्तो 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 गर्ने
यस्तो रिसाउने होइन, आफ्नो बहिनीहरूलाई पढाउन सिकाउँदाखेरि पनि नि यिनले त उस गर्थ्यो होला कि, यिनले त कराएरै मार्थ्यो होला के।
के हो
भएन यार। ए न्युट्रलमा गयो फेरि,
हान्न त यतामा गएँ, क्लच दिएर गियर डाउन गर्न,
झ्याप झ्याप गर्न सक्दिनँ नि त, अतार हुन्छ र। यो दुईमा किन जान्न क्या, जति उ गर्दा नि यसरी होइन र।
त्यत्तिकै उस गरेर न्यु क्लच मत लिएर आउँछ त्यहाँ।
ए अहिले वानमा गयो होइन।
हो
अब यो गर्दा ए मैले बुझेँ बल्ल, अलि दुईमा ल्याउनलाई अलि जोडले चाहिँ घुचट्न पर्ने हिजो।
त्यही त, गियर लिएर क्लच लिएर तान भनिरहेको छु त, तान तान कसरी आउँछ दुई गियरमा। ल गियर डाउन गर फेरि, वानमा जा। हो क्लच फुल च्याप, यति अगाडि बाइक यस्तो धर्काउ त, हल्का हल्का अगाडि अगाडि ल अब गर, अब
पेट्रोल कतिखेर कहाँ देखाएको र पेट्रोल?
जान्छ एक गियरमा त, कहाँ एक गियरमा त्यो उस जस्तो हुन्छ, 2 घन्टा सिक्नु बिग्रिरहेको क्या त्यो, भ्याइन्छ त त्यो एक गियरमा तेल धेरै खान्छ नि कस्तो कुरा।
पेट्रोलको लाइनै देखेको छैन मैले त याद। यो हो यहाँ माथि हिँडेँ होइन गाइज, एक गियरमै मजाले पहिला दिमाग ऊ भएपछि
ल एक गियरमै त अब त सरल हिँड्छ, म त अहिले म आइसकेर मैले ल सर
दुई गियर पनि गर्छु मैले आजै।
अस्ति नै गरिसकेको छु नि त, अत्ताउनु हुन्न क्या, सिक्दै गरेको मान्छेलाई कहिले अत्ताउनु हुन्न क्या। सुशान्त तिमीले लास्टै अत्ताउँछौ थाहा छ?
के खाएको जान्दिनँ नभएको कति गाली कति गाली खाएँ
कस्तो जान्ने, तिमीले नर्सरी क्लासमा एबिसिडी एकै दिनमा सिकेको थियौ?
अस्ति सिकाएको दुई गियरमा
उजाउ, एक दिन सिकेर हुन्छ, यत्रो ग्याप भएपछि बिर्सेँ नि मैले।
एक गियरमा आउँछ
तिमीलाई एबिसिडी त आउन्न होला।
आउन्न पुगेको कस्तो नआउने
त्यस्तै हो, आउन्न पक्का पनि। अब यहाँदेखि ओह्रालो छ होइन,
ABCD ABCD EFGH IJL हो। आयो
लास्टै के हेर्नु न, गुरु गरे होइन, अत्ता छ अत्ता छ जतिखेर पनि। यस्तो पनि गुरु हुन्छन् कोही। जाने तलै जाने
जाने हो
जाम होइन। फुट ब्रेकमा चाहिँ फुट छकेर होइन, त्यस्तो रिस्क हुन्न। फुट ब्रेकमा फुट भइसकेपछि चाहिँ
बाटो कस्तो अप्ठ्यारो छ यहाँ अर्को फर्स्टमा चाहिँ अगाडि
गाह्रो भयो, रोकौँला नि त।
केही छैन
यो चाहिँ बन्दी पोखरा हो गाइज, हेर्नुहोस् त, यहाँको मान्छेहरूले मकै रोप्नको लागि बारीमा मल राख्नु भइसकेछ, तर पानी आएको छैन।
पानी
मौसम त यस्तै छ, बादल लगाइरहेछ, घाम पनि लुके जस्तो भइरहेछ होइन, तर पानी पर्ने कहिले हो कहिले हो। यताको गाउँ हेर्नुहोस् त कति रमाइलो छ। अनि अघिल्लो पहिलाको मेरो भ्लगमा मिलन भाइलाई पनि देख्नु भएको छ नि गाइज। मिलन भाइको घर ऊ माथि हो कि ढुङ्गा खाने, अहिले त तिनी विदेशतिर पुगिसके। हामी तिनीसित आउँथ्यौँ कि यतातिर स्कुटी धुन आउँथ्यौँ कि पहिला, खुब आउँथ्यौँ। सुनेछौ सुशान्त? तिमीलाई पनि भनेको छु मैले।
सुनिरहेको के बाटो छ कि जस्तो लाग्यो।
हो र, के गरौँ, रोकौँ?
फुट ब्रेक लिएर पहिला
फुट ब्रेक त छ अलिकति,
फुट ब्रेकै अगाडि हो, ब्रेक लेभल मिलाएर रोकिन्छ कि बाइक। च्याप च्याप म चलाउँछु
के गरौँ अब, यहीँ रोकौँ? फुट ब्रेक गरेँ गाइज,
धन्न मारे नि यार हुत्ताउँछ यार।
दुइटै खुट्टा छोडेर फुट ब्रेक।
अब चाहिँ यहाँ अलिकति त्यो अगाडि घिस्रिनु अलिकति गाह्रो छ
अलिक घिस्रिने खालको बाटो रहेछ, एक्लै चलायो भने त सक्छु गाइज, अनि मलाई सुशान्तले चलाउनै दिन्न। मैले एक्लै चलाउँछु, तिमी हिँड्दै जाऊ।
होइन यहाँ अलिकति झ्याउ छ, अलिकति सिकार मान्छेलाई अलिकति गाह्रो हुन्छ कि यहाँ अलिकति गिट्टी जस्तो टाइपको बाटोमा चाहिँ झ्याउ हो र।
होइन म एक्लै त सक्छु के, तिमी हिँड्दै जाऊ न।
त्यसो भने आइज फेरि यहाँ उसको अलिक ख्याल गर, अलिक बाटोमा झ्याउ होला, बिस्तारै आइज।
ल न्युट्रलमा राखिदिउँ, न्युट्रल
न्युट्रलमा झन् न बेसमा एकमै आइज, एकमै आइज मजाले त्यो ट्याक्क फुट ब्रेकले खुलेर मजाले आफै सोझै आइज कि।
एकमै आँट्न त पऱ्यो नि गाइज, न जतिखेर पनि डराएर हुन्छ र रिस उठ्ने। यो सुशान्तले त के के भन्छ नि, यिनसँग हिँड्यो भने त गाइज केही पनि चलाउन पनि पाइन्न, सिक्न पनि पाइन्न, के के भन्छन् के के भन्छन् यिनले त।
झन्
ल हिँडौँ है त गाइज, हिँड्दिउँ होइन, हिँड्नुपर्छ, आँट त गर्नै पर्छ, नआँटिकन त केही पनि हुँदैन। पुरा आत्तिनु भएन, तर आँट त गर्नै पर्छ। मैले फुट ब्रेक चाहिँ पुरै लिगेको छु गाइज होइन, तर रोकेँ नि त गाइज, दिमागले काम गरेन छ क्या मेरो। यहाँनिर स्कुल छ गाइज होइन, मैले हजुरहरूलाई स्कुल देखाउँछु भन्ने सोचमा थिएँ। यो चाहिँ स्कुलको होस्टेल हो। लर्किन्न त लर्किन्न नि, ल बिन्दास जान्छु है गाइज म, यति नगरी कहिले सिक्ने हो र मैले।
आइज बिन्दास आइज।
म त हिँडेँ गाइज, गेगेर टोकी फेकेर टोकी जेसुकै होस् होइन। अब म यता त्यो अरूहरूले बाइक स्कुटी चलाएको लाइन कता कता छ हेर्छु होइन, त्यही अनुसार चलाउँछु। हेर्नु है,
Foot brake
यस्तोमा चाहिँ मैले फर्स्ट टाइम है बाइक लिएर हिँडेको गाइज, फर्स्ट टाइम हो। म अब गियर पनि राम्रोसँग चेन्ज गर्न नसक्ने मान्छेले होइन, पहिला लिएर आयो भनेर त कसरी भन्न मिल्छ र होइन।
clutch लिइरहेछिस्, क्लच लिइरहेछिस् र क्लच छोडिदिनुपर्छ कि यसमा झन् हुत्तिन्छ।
हजुर लिन्छु,
क्लच हुँदाखेरि भने उकालोमा यो हुत्तिन्छ कि।
अँ
फुट ब्रेक लिन्छस् यहाँ हिँड्दै रोक त रोक, अगाडि निस्किन्छ किन, फुट ब्रेक निस्किन म मिलाएर गाह्रै छ कि राम्रो यहाँ भरे।
थाहा नाइक म हिँड्छु। यहाँनिर हेर्न सक्नुहुन्छ गाइज, स्कुल छ लक्ष्मी माध्यमिक विद्यालय। सुशान्त फेरि झन् हिँड हिँड भन्ने सट्टा गाह्रै छ भनेखन् भनेखन् होइन, यो मान्छे के खालको हो के?
क्लच नले के फ्री हुन्छ, हुर्रिन्छ बाइक भनेको अलिक थाहा तिमीलाई।
ए ल होइन, त्यो त ठिकै छ, क्लास त बरु छोडिदिन्छु, केही भएन।
ल हुन्छ क्लच छोडिस् ल भयो।
अँ हिँड हिँड केही हुन्न, लोटे पनि केही हुन्न भन्ने सट्टा होइन गाइज। ए हँ
यस्तोमा लोट्नु के हुन्छ
के होला, बढी भयो चोट लाग्ला होइन गाइज।
होइन नि, परे सतर्क हुने हो कि
सतर्क त हुने हो, तर डराउने पनि त होइन नि। रुक फेरि स्टार्ट गर्नुपर्छ, स्टार्टै बन्द भयो। हँ
यस्तो क्लच लिएर हिँड्छु भने क्लचले झन् हुत्ताउँछ कि, सर स्पिड गएछ हुन्छ कि।
ए यो क्लच भनेपछि छोड्ने, आनन्दले हिँड्ने।
एक गियरमा मजाले फ्रीले के क्लच छोडेर एक गियरमा सलल्ल बग्दैन कि बुझ्यो।
ए ओके,
अनि ब्रेक लाउँदाखेरि ठ्याक्क फुट ब्रेक जस्तो गाह्रो भयो नि, डिस्क पनि यो अगाडिको डिस्कमा झ्याप लिनु, हल्का हल्का फुट ब्रेक ट्याक्क मिलाएर लेभलिङ मिलाएर ट्याक्क रोक्नुपर्छ क्या।
अँ हल्का हल्का लिगिराख्ने। अँ ए ल यो खुट्टा चाहिँ मैले स्कुटी चलाउँदा पनि एउटा खुट्टा माथि नै राख्ने बानी गर्न पर्ने भयो कि, त्यो गऱ्यो भने मलाई बाइक चलाउन सजिलो हुन्छ, किनभने अब धेरै जसो मेरो हातमा त स्कुटी नै हुन्छ।
आइज
सो म हिँड्छु है गाइस। यहाँ अलिकति ढुङ्गाहरू भएको कारणले गर्दाखेरि अलि हिँड्न गाह्रो भयो मलाई होइन, but it's okay guys. सादा नेपाल हो होइन, आँट त गर्नै पर्छ, आँट गरेपछि त अब पुरा त गर्नै पर्छ नि त, पुरा त गर्नै पर्छ कि अब यस्तो देखेपछि होइन रोक्न पनि पर्छ, डराउँदै होइन गाइस। ए क्लच छोप्यो भने हिँड्दो रहेछ, क्लच छोपेर गुडाइदिन्छु क्या यसै।
केही नगर, क्लच छोडिदे, ब्रेक लिक छोडिदे, छोडिदे के हुन्न, हिँड्दैन। जस्तै अब तर यो ब्रेक छोडिस् भने बल्ल फ्री भयो, अब युनिटलाई मजाले बग्छ कि आफै हिँड्छ।
ए यो लिन भएन।
यो पर्दैन कि अब। जस्तै स्टार्ट अब बाइक रोक्यो भने बल्ल त्यहाँ ठ्याक्क रोकेर बल्ल स्टार्ट गरेर हिँड्ने होइन, नभए भने चाहिँ टक्क लगाएर सर हिँड्ने, फ्री हुन्छ। अब ब्रेक मजाले हेर्ने, रिक्स र उस यो झ्याप्प नलिक फुट लिक पऱ्यो है।
ल
बाइक चलाउनु अब न्युट्रलमा सर आइज है, स्टार्ट अलिकति गर,
ल यो स्कुटरमा छ नि यतातिर त्यो पछाडिको ब्रेक लगाइराख्ने बानी लगाएको भएर यहाँ औँला नराख्दा कस्तो कम्फर्टेबलै नभए जस्तो हुने रहेछ कि, तर it's okay, म म्यानेज गरिहाल्छु।
हिँड्ने छ नि फ्री भएन।
अँ केही छैन, म हेर्छु। ल अलि सजिलो बाटोमा आयो। सुसन भागे रे डराएर।
भगाउँथ्यो यार मलाई
सिकारुहरूसँग डराउनु पनि पर्छ होइन, सिकारुसँग डराउनु पनि पर्छ, फेरि सिकारुहरूलाई कन्फिडेन्ट दिने एउटा त्यो के भन्छ नि उत्प्रेरणा हो कि कुनै के छ।
अगाडिको बढ्नले कि अगाडि भएन,
ए ल यो अगाडिको मात्रै ब्रेकले खुट्टा झरिहाल्यो कि गाइज, अनि अगाडिको मात्रै लिँदाखेरि धन्नै फाल्ने थियो होइन।
अगाडिको झ्यापको हात नहाली फुल ब्रेकै राखेर आइज कि
अँ ल फुट ब्रेकबाट फुट झरेर हो कि।
त्यो अगाडिकोलाई कम प्रेस गर, फुट ब्रेकलाई मजाले के हुँदैन मिलाएर
ल ल हुन्छ हुन्छ, बिस्तारै हात खुट्टा सबै बसेपछि बानी लाग्छ क्या। सुरु सुरुमा यस्तै हो क्या, सुरुमै को पर्फेक्ट हुन्छ त।
पर्फेक्ट त हुँदैन, तर पर्फेक्ट हुँदैन यस्तो बाटो पनि आँट्नु हुँदैन क्या, नर्मल बाटोबाट आँट्ने अफरोड हो नि त।
अनि अफरोड पनि आँट्ने हो, म त खुट्टा खुट्टा हिसाबले नि। सुस्त सुस्त हिँडेछु गाइज,
फुल छोड्दे, फुल अब त्यहाँबाट स्टार्ट गर, अगाडि ब्रेक लिक।
गर्नु पऱ्यो होइन। चाबी त अनै त थियो नि, बिर्सेँ, यो चाहिँ अन गर्नुपर्छ भन्ने बिर्सेछु कि। ल छ्या गाइज, त्यता त गाडी हिँड्दो रहेछ कि टन्नै।
सिकारीलाई यस्तो ओह्रालो आउँदिनुहुन्छ।
सिकारु चाहिँ उस्तै भएर हो क्या।
अब यहाँबाट अलिकति यो चाहिँ अलिकति रिस्की छ, टफ, खासै रिस्की त होइन, अहिले स्कुटी चलाइरहेको बानी, फेरि एक्कासी बाइकबाट फेरि अलिकति गाह्रो हुन्छ भन्ने हिसाबले मैले यहाँबाट झारिन्छु तल पिसम्म, अनि फेरि उसले कन्टिन्यू गर्छ त। गाह्रै हुन्छ होइन, डाइरेक्टली यस्तोमा उस गर्दाखेरि गाह्रो हुन्छ नि त, बानी छैन नि त। स्कुटीमा त सलल्ल उसले सक्छ होइन। त्यो अहिले बिचरा बुवाले पनि भन्नुभएको थियो कि सिकारु जस्तो लाग्यो भन्नुहुन्थ्यो, सिकारु त खासै सिकारु होइन, स्कुटी त पर्फेक्ट नै हो, तर पनि बाइकमा अलिकति गियर सेयर यताउता नयाँ कुरा हुन्छ नि त, त्यसले गर्दाखेरि यहाँ आफै म चलाउनु पर्ने हुन्छ क्या।
हो यसरी न्युट्राइलमा।
यहाँ यस्तो यस्तो तेरो के गर्नुपर्छ, यो फ्री हुनु, यो भनेको फ्री हुनु पऱ्यो क्या। मैले के गरेन, मैले के गरेछु, फुट ब्रेक युज गर्नु पऱ्यो नि त।
तिमीले फुट ब्रेक युज गर्यौ।
एक गियरमा चाहिँ क्लच लेखेन, केही पनि लेखेन, यो आफै त्यसो भाग्दैन क्या। यसरी क्लच लिस् पनि अलि अलि स्पिड हुन्छ क्या। है क्लच छोडिदियो भने अलिकति कम हुन्छ, गियरमा हिँड्यो भने कम हुन्छ, स्लो हुन्छ, स्लो डाउन हुन्छ होइन। फुट ब्रेकले चाहिँ मैले पऱ्यो भने ल अलि यतिकोमा यो हल्का च्याप्छु, ठ्याक्क बाइक रोकिन्छ है। यहाँ पनि अगाडि स्कुटी सिक्न आउनु भएको रहेछ, धुलै धुलो रहेछ क्या ठाउँ, फेरि लास्टै धुलो हुन्छ। अब यहाँ
अबसरी धुलो रहेछ, के चलाइएला रहेछ होला।
वे वे
उही माथि चाहिँ जाने हो क्या हामी त, माथि चाहिँ जानु यस्तोमा त चलाइन्न।
होइन चलाइन्छ, तलपट्टि उस होला नि त।
ल गाइज, यहाँ अलिकति ओभरै धुलो छ यार, यस्तो धुलोमा फेरि भेजाइ लाग्ने क्या। अब बाटो पनि कहिले बन्ने हो, बाटोको त कुरै गर्न छोडिसकेँ मैले।
अनि फेरि ट्रकहरू नि हिँड्दो रहेछ।
त्यही हो, ट्रकहरू पनि हिँड्छ। अलि यसलाई सम्म चाहिँ अलिकति फोकस गराउनु पर्ला जस्तो छ क्या ओह्रालोमा, किनभने ओह्रालोमा फोकस भन्दा पनि गियरको फोकस चाहिँ सम्मबाटै सिकायो बेस बसालिदियो भने चाहिँ अलिकति कम्फोर्टेबल हुन्छ, अलिकति छिटो सिक्ने चान्स हुन्छ क्या।
फेरि यो दिनदिनै चाहिन्छ कि, एक दिन गरेर हुन्न, एक दिन गर्ने अनि 3 महिनासम्म नगर्ने गरे जस्तो जसले पनि त बिर्सिन्छ नि।
त्यो त हो, बिर्सिन्छ।
त्यो हातै बस्न पाउँदैन।
तर ल गाइज, म यसलाई यहाँबाट दिन्छु है, शारदाले चाहिँ यहाँबाट चलाउँछ, अब उसले चाहिँ यहाँबाट राइड गर्छ, फेरि म यसो पछाडि चाहिँ बसौँला, यसो गाइड गर्छु, या उसले सिङ्गल नै ड्राइभ गरे पनि हुन त म पछाडि बस्छु।
यसमा त पछाडि बस, यहाँ पो बेसै।
जहिले पनि यो टर्निङहरूमा, ब्लाइन्ड टर्नहरूमा पहिले हर्न दिनुपर्छ कि, बिर्सिनुहुन्न। यस्तो कुरा बहुत ख्याल गर्नुपर्छ, उसको कुराहरू चाहिँ, ट्राफिक रुल्सको कुराहरू चाहिँ।
हामी छौँ गाइज अहिले ठ्याक्कै बन्दी पोखरामा होइन। सुसनले राइड गरिरहेको छन्, मैले गर्छु भनेको अलिक कम्फर्टेबल लागेन गाइज यतातिर, किन भन्दाखेरि यहाँ एकदमै ट्रक, टिप्पर अनि बसहरू अनि कारहरू एकदमै हिँड्ने रहेछ। अब मेरो त कन्फिडेन्ट अलिक कमै छ नि त, सो यहाँनिर चाहिँ अलिक ठिक लागेन होइन। सो हामी माथि नै जान्छौँ, त्यो सिक्ने हामीले 8 सिक्ने बाटोतिरै जान्छौँ, त्यतातिर गएर मलाई मजाले आज थुप्रैचोटि राउन्ड लगाएर हात चाहिँ बसाल्छु होइन। म हजुरहरूलाई सर यहाँको डाँडाको चाहिँ यसो भ्यू देखाउँछु, अनि हामी अब यहाँबाट चाहिँ फर्किन्छौँ यहाँबाट, अनि माथि गएर सिक्छु मैले एकछिन। हाम्रो बन्दी पोखराको डाँडा। सो गाइज यहाँनिर आएपछि फेरि मैले सुरु गरेको छु। ओहो गएँ गाइज।
भएन, एक्सिलेटर कम गरिस् तैँले, क्लच भात गरिस्,
हो पिकअप लिन गाह्रो हुन्छ भनिरहेको थिएँ सुसनले गाइज, लास्टमा हुत्तै भयो।
क्लच र एक्सिलेटर सलल्ल यो सलल्ल छोड्ने, हल्का छोड्ने, अनि हल्का बढार्ने, यो सलल्ल भात छोड्ने नि क्लचको भात अगाडि जाम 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 जाम, हो बढार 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 बढार।
ए गाइज पिकअप लिएँ मैले,
अब चाहिँ क्लच फुल लिने, माथि तान्ने, यति अगाडि बढाएर
कुदाएँ मैले। अहिले कि अलि माथि गएर
हुन्छ, यति अगाडि बढार। धेरै आवाज आइसकेको छैन होइन, त्यो फिल गरेन तैँले होइन, अब फिल गरिन्छ के।
गरेँ। ओके, एक गियरमा एकदमै बढी आवाज आउँदो रहेछ कि।
अब चाहिँ यो है अगाडिबाट सम्मबाट गरौँ, यतिकै हर्न हान्ने मजाले यतिकै हान्ने।
सम्मबाट।
ल अब चाहिँ टक्क क्लच लिएर माथि सल्ल तान्ने,
ल है, रोक है नअत्ताउ है।
हान्नु सुन्नु ल।
ल है गाइज म लिन्छु है। या गाइज गयो गयो।
ल गयो गयो, ल एक गियरमा गयो। अलिकति अपडेट लिनुपर्छ, ठिकै ल।
देख्नु गाइज, नअत्ताएर राम्ररी भनेपछि त जान्छु नि मैले होइन। सुरुमै अत्ताएर बाइक छुन पाएन सुरुमै के अत्ताएर होइन, मलाई त गाली गरेर होइन के के गरेर, अनि त्यसपछि कहाँबाट जानेछु त मैले?
कसले गाली गर्यो भन्छ, कसले गाली गर्यो?
गुरु हुन लायक हुन परेन अहिले।
बट्टार बटार्यो, अझै बटार।
भोलि पर्सि तिमी सुन
अब बिस्तारै बन्द हुन्छ फेरि, बन्द क्या हो चरा सानो चरा।
ऊ
ल
चरीले मलाई गुड लक दिएर गयो। भोलि पर्सि तिमी कसैको बाबा हौला गरे अनि त्यो बच्चा बच्चीलाई पढाउँदाखेरि तिमीले त्यस्तो गरेर पढाउँछौ।
म त पिट्ने हो,
अय्या यस्ता छन् गुरु, गुरु गरे गाइज यस्ता। यही बाटो भयो नि गाइज, अघि मलाई गाली गरेर झगडा गरेर मलाई त के हो के हो बनाइदिएर झन् जानेको पनि बिर्साइदिएर।
बटार्नु पर्छ बटार्नु पर्छ
रोक न यसो पहिला खाल्डो छिर्न देऊ, अनि त्यसपछि खाल्डोबाट माथि हुन्न हुन्न के हुन्न।
बटार्नु पर्छ। होइन फेरि स्टार्ट बन्द हुन्छ कि भनेर क्या, फेरि त्यो पनि हेर्नु पऱ्यो नि त, हुन्न तर ल ल ल ओके ओके, ल ल बिन्दास चलाउनु तर अब पछाडि म उयो गरेर सुत्छु है त, पछाडि निदाएर बस है त।
मलाई ढुक्कले चलाउन दियो भने केही हुन्न। हेर तिमी पतार पतार गऱ्यो भने चाहिँ के के हुन्छ के के। न न न न न न यहाँ त्यसै
यसलाई मैले अब केही भन्दैन गाई, त्यसले मजाले चलाउँछ है। अब ढुक्क तरिकाले म अब जब हर्न हान मजाले आफ्नो नियमहरू पालना।
ल ल भन, सिकाउने ठाउँमा सिकाऊ तर अलि आनन्दले सिकाऊ के।
ओके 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 ल ओके हो ल, बटार बटार दुई गियरमा है गाई, दुई गियरमा
ओ दुई गियरमा, दुई गियरमा, मैले त बिर्सेको थिएँ गाइस दुई गियरमा छ भन्ने। सो रेस कम भइसकेको छ। ए हाम्रो अब यो त यहाँ पो आउनुभयो त,
होइन बटार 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 यता बस्नुहुन्छ
उता गएर आउँछौँ है फोटो अहिले पछि, अहिले आउँछौँ है गाइज हामी। यता मम्मीहरू यता आउनुभएछ, चाबी ल्याउनु भएको के गर्नुभएको नि बाइकको स्कुटीको?
चाबी कता राख्नु भएको बल्ल चाबी लिएर चाबी छ होला,
उही त छैन होला, मैले मम्मीलाई राख्नु है भनेको के अरे, त्यस्तै छोडेर हिँड्ने मान्छे त होइन हो, पाएको मान्छे हो।
दिनमा त गाह्रो हुन्छ अहिले त्यो।
तिनमा
तिनमा खास स्पिड बढाउनलाई हो।
अघि त्यहाँ तेरो त्यो भेडा गाडा गाडा भइरहेको थाहा होला।
अँ थाहा छ, त्यही त अर्कै भएको थियो। अनि त्यसपछि मैले चाहिँ के भन्दै थिएँ भन्दाखेरि नि, अनि भन्दै थिएँ गाइज, मैले के भन्दाखेरि नि मेरो स्कुटीको असेट लाएर मैले देखिहालेँ। अनि मैले के भन्दै थिएँ भन्ने कुरा चाहिँ मैले बिर्सिसकेँ गाइज होइन।
ए लास्ट बिर्सिन्छ यार गाइस, ए लास्ट गाली गर्छ यार गाइस मलाई।
अय्या ए गाइज हेर्नु न, हेलमेट फेरि आँखानिर आइसक्यो यार हेलमेट।
मलाई क्यामेराले गाली गर्छ। शरीरतिर आनिर आहा निकाल्दा
रुगा लाग्थ्यो गाइज होइन, रुगाले लास्टै रिस उठाएर मैले चाहिँ के गर्दै भन्दा चिसो पानीले, यस्तो चिसो पानीले नुहाइदिएँ। अनि त्यसपछि नुहाउन त नुहाएँ तर ज्वानो पानी पकाएर खाएँ। अनि त्यसपछि के भयो भन्दाखेरि नि गाइज अलिक कम भएको छ रुगा।
Good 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 good, ल यस्तै यस्तै हो, सही हो।
Sharda Nepal is coming है गाइज, कमिङ कमिङ है गरेँ मैले।
यो ठाउँ चाहिँ बवाल छ है, यो ठाउँ चाहिँ दामी छ कि राम्रो।
लास्ट राम्रो हो यो, दामी छ ठाउँ, तर डढेल लाग्यो भने फेरि गाइज उयो पारा यति दुखाउँछ।
अहिले डढेल त जता पनि लाहा, नेपालभरि देशभरि आगो लाग्यो तनाव भन्छ।
ए अहिले त खै के हो गाइज, नेपालभरि नै होला है यस्तो डढेलो त बाबै नि, कति लाग्छ कति कति। अब हेर्नुहोस् त हाम्रो तानसेन, आहा धेरैचोटि देखाइसकेको छु गाइजलाई, फेरि पनि हेर्नु होला।
वा तानसेनको बजार ला
अनि हाम्रो नयाँ बस पार्क होइन बन्दैछ। अस्ति नैको भ्लगमा मैले नयाँ बस पार्कलाई नै टार्गेट गरेर बनाएको थिएँ, थम्बनेल पनि बस पार्ककै राखेको थिएँ। अब अहिले त अस्ति नै भन्दा अलि धेरै बनिसक्यो होला होइन, बन्दैछ, जे होस् प्रगति हुँदैछ, हाम्रो पाल्पामा पनि विकास हुँदैछ, विकास विकास हुँदैछ, विकास।
अब चाहिँ हाइवे नि त माथिपट्टि, थोरै माथिपट्टि लास्ट रे लेफ्ट लिएर माथि बढ रे बन्द हुन्छ
जाने र ल हामी पहिला लेफ्ट साइड बाल्नु पऱ्यो नि, बाल्नु।
बढ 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 गुड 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 सही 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 ल
ए गाइज म हाइवेमा आइसकेको छु नि, हजुरहरूले थाहा पाउनु भयो कि नै? याहू बाइक लिएर गाइज, यो चाहिँ मेरो लागि ठुलै एचिभमेन्ट हो होइन र?
बाइक लिएर हो एकदम ठुलो सही हो सही हो, Keep it up, keep it up.
अनि यस
ल ल ल सही हो सही हो सही हो यहाँ
दुई गियरमा म हाइवेमा हिँडिरहेको छु गाइज, यो तमघास रोडमा हिँडिरहेको छु, बतासे डाँडामा, हाम्रो बतासे डाँडामा
सही सही।
हेर्न सक्नुहुन्छ।
यतै रोकेको हुन्छ के गर्ने?
रोकौँ कि उता लैजाउँ?
उता उता लेफ्ट उता अरे राइट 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 हन हन हन
ल है, बेसरी हर्न बजाउँछु, बोलो लाइट बोलो।
हन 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 यता ए बटार बटार बटार
ल गाइज मैले बाटो क्रस पनि गरिसकेँ। अनि त्यसपछि आएँ म फेरि बतासे डाँडातिर।
सही सही ल
हेर्नुहोस् त, मलाई आनन्दले गर्न दियो भने मैले कति मजाले गर्छु। यो मैले आनन्दले नगर्नु भनेको नि यो सुसनकै गल्ती हुन्छ क्या सबै। मैले राम्रोसँग गर्न नसक्नु भनेको नि सुसनकै गल्ती हुन्छ क्या, किनभने यिनले चाहिँ फ्री छोड्नु नि।
मामा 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 अगाडि मामालाई
ल जाम के गर्नु, बालाई नदेखिनु जाम। यहाँ त मामाहरू हुनुहुन्छ गाइज।
बाइक आयो बाइक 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 आफ्नो
के भने त पुलिसले?
के भनेको छ नि मामाले?
मामाले केही त भन्यो गाइज, त्यसै भन्नुहोस्। अಯ್यो अब लाइसेन्स माग्यो भने मैले स्कुटीको लाइसेन्स देखाइदिन्छु गाइज।
ठ्याक्कै यतापट्टि यहाँ इन्डिकेटर बाल्दै राइट राइटको इन्डिकेटर झ्याप्प ल झ्याप्प भयो तर होइन रोकेको ठिक छ केही भएन।
बाल्दिनु अँ ए बाइक बोलेकै छ त।
इन्डिकेटर त बोलेछ तर रोकेको झ्याप्प उस भयो, केही छैन, यस्तै हो।
अँ
अब हामी यहाँबाट फेरि फर्किनु त होइन।
यस्तै अब फर्किने हो गाइज हामी हाम्रो राधाकृष्ण मन्दिर, राधे राधे। अनि हाम्रो श्रीनगर होटेल
यसले बवाल चलाए, म एकदम खुसी छु गाइस। त्यहाँ अघि मामाले पनि के भन्छ
गाइज। अनि यिनलाई चाहिँ कमेन्टमा बेसरी गाली गर्नु होला गाइज, फ्री छोडिदिने गर्नुहोस्, सारा नेपाललाई फ्री छोडिदिने गर्नुहोस् भनेर एकदमै गाली गर्नुहोस् ल।
ओके
यिनले मलाई फ्री छोडिदिँदै छोडिदिँदैनन्, खालि किच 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 गरेको छ गरेको छ।
होइन गाइस, होइन गाइस, त्यहाँ अघि त्यहाँ मामा हुनुहुन्थ्यो, मामाले के भन्नुभएको
अनि सुन्नु न, सुन यहाँ, अनि मैले मेरो दिमागमा बाइक यसरी चलाउने हो भनेर दिमागमा जब त्यो मैले चलाउन थाल्छु नि, त्यो सब बिर्साइदिएर कहाँ हो कहाँ पुऱ्याइदिन्छ।
अहिले त मैले त्यस्तो गराएन नि त, मजाले दियो नि त चलाउनु अनि यसले बिस्तारै सिक्दैछ यति राम्रो।
सब यो मान्छेको गल्ती हो।
उहाँबाट आज यहाँ दिएर मैले ढुक्क चला बटार बटार भन्दै कि अब बटार नभने गाली खाइन्छ फेरि गाह्रो छ।
हजुर
मामाहरू त्यहाँ गाली गरेर थियो हामीलाई,
के भन्नुभएको थियो तर मामाले, हामी त भाग्यौँ।
जे भन्यो पनि के भन्ने मामाहरूलाई, अहिले मामाहरूको उल्टा हामीले मामाहरूसँग उल्टा लाइसेन्स माग्ने अरे।
अनि अब हामी यहाँबाट फर्किनु पर्ने हुन्छ किनभने मम्मीहरू उता हुनुहुन्छ।
राइट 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 ठिक छैन, फुट पहिला फुट फुट खै फुट
गियर त एकमै छ।
गयो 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 ल ठिक छ।
गियर चेन्ज गरौँ।
मामाहरू है मामाहरू
मामाहरू आइराख्नु भएको छ गाइज, उहाँहरूले चेकिङ त गर्ने मामाहरू होइन, होइन चेकिङ गर्ने मामाहरू त होइन उहाँहरू होइन, तर हेर्नुभयो है मामाहरूले
ल अब क्लच लिएर
नमस्ते गर्नुपर्ने रहेछ बिर्सेर गाइज।
क्लच लिएर माथि है अब हो।
दुई गियरमा गयो।
दामी दामी ल
ए इन्डिकेटर
के छैन, हर्न हान्दै गाडी
अब खङ्ग्रोकै पारेर हेर्नु न गाइज, मलाई कस्तो अनि
अगाडि फोकस गर फोकस होइन तल लास्ट हेर्नुपर्छ गाडीहरू। बढार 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 नरोक्यो बढार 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 सही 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 रोकिन्छ कि दुईमा रोकिन्छ कि।
अप्ठ्यारोमा छु कि म।
सही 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 हो।
ए आएँ म। ल इन्डिकेटर पनि अफ गरिदिएँ गाइज अहिले त मैले। मेरो हाँसो कस्तो लाग्यो त गाइज? यो चाहिँ खुसीको हाँसो है गाइज।
खुसी
खुसीको हाँसो।
खुसी भयो नि।
पछाडि हेर्ने शक्ति छैन गाइज हेर।
हो सब डर लाग्यो
ऊ हेर्नु त यहाँनिर कस्तो भएको थियो नि गाइज पहिला है, एकचोटि एक रात यो बतासे डाँडाको कोही पनि सुत्न पाउनु भएन के, यहाँ डरै लाएर घरै डढ्ने हो कि भन्ने एकदम डर भयो कि त्यतिखेर, अनि कोही पनि सुत्न पाउनु भएन त्यतिखेर चाहिँ होइन, एकदम रिस्क भएको थियो घरै जल्ने हो कि भनेर, किनकि रुखहरूको पुरै बिचमा घरहरू छ क्या त्यहाँनिर, त्यही भएर। म आज कस्तो अँ गर्दै बोलेको छु गाइज, बुझ्नु होला होइन, हजुरहरूले बुझ्नुहुन्छ किनभने आज म बाइक चलाएको छु नि त। अय्या हाँसो लाग्ने के घरिघरि त।
ट्याक्क लाएर है। अब यो दुईमा छ फेरि राइट राइट
ट्याक्क लाएर मैले साइड लाइट बालिसकेँ गाइज होइन। अब म चाहिँ गाइज होइन, अब म जान्छु हर्न बजाउँदै यतातिर जान्छु म होइन। अनि अन्त मैले त कति बजाउँछु कति बजाउँछु कि होइन, सातो जाओस् न अगाडि यसो ओभरटेक सेक होइन गर्न लागेको मान्छेको नि खङ्ग्रै होस् न, डेन्जरै मान्छे आएछ क्या, प्रधानै मन्त्री आएछ क्या भन्ने सोचोस् न।
ल ल बटारे बटारे आफू जाने कि आफ्नो साथ चाहिँ नजाओस् फेरि हर्न हान्दाखेरि आफू साथ जाला फेरि, अरूको साथ लगिने खोज्दाखेरि आफू साथ जाला फेरि, ख्याल गरेर।
अँ भर पनि हुन्न मेरो त, भर नि हुन्न। तर बल्ल बाइक चलाए जस्तो महसुस भयो गाइज। अघि नै त सुसनले बाइक चलाए जस्तो हुन दिएको थिएन नि, मैले त आजको भ्लगैभरि सुसनलाई गाली गर्ने हो गाइज होइन, किनभने सुरुवात भन्ने चिज चाहिँ यिनले मलाई बहुत रिस उठ्ने तरिकाले गरे अत्ताएर के। अब महिनौपछि बाइक चलाइरहेको छ भने एकैचोटि अत्ताएर के के गर भन्छन् भन्छन्, रिस उठ्ने यार, दिमाग ठाउँमा जानै नदिने के रिस उठेर। सो गाइज मैले बाइक चलाएर आइसकेपछि मम्मीलाई स्कुटी पनि चलाइसकेँ होइन। मम्मी त स्टिल हेलमेट लगाएर बसिराख्नु भएको छ, मैले स्कुटी चलाएकै हो है भनेर देखाउनको लागि हो क्या त्यो चाहिँ।
आन्टीलाई चाहिँ यो ट्याक्कै फर्सी जस्तो देखिएछ कि हेलमेट चाहिँ अलिकति सानो भएको कि हेलमेट सानो कि आन्टीलाई
फर्सी देखियो अरे मलाई।
होइन, हेलमेट सानो छ नि त्यही भएर कि एकदम टाइटवाला हेलमेट छ यो। अङ्कलको हाम्रो पट्टिकाहरूको स्कुटीको हेलमेट हो कि, मेरो हेलमेट चाहिँ भाइले लिएर गएको छ त्यही भएर केही छैन।
ए ल ठिकै छ, केही भएन। मसँग पनि थियो हेलमेट होइन, यिनले लिएर आएको भएर मैले लिएर आएन, मसँग चाहिँ छ एक्स्ट्रा हेलमेट दुईवटा।
दुईवटा त्यही हो ल।
अनि सो गाइज आजको चाहिँ अब भ्लग इन्डतिरै लागिसकेको छ होइन। अब आजको दिन पनि एकदमै रमाइलो भयो। मलाई रुगा लागिरहेको थियो, ज्वानो पानी खाएको भएर होला गाइज रुगा त चैट भयो। अनि मम्मीसँग एउटा खतरावाला धुलो थियो कि होइन, त्यो खाएको भएर नि होला।
होइन ल कस्तो भयो भनिदिनु नि त हजुरलाई, कस्तो कस्तो भयो त्यहाँ स्कुटी चलाउँदा, कस्तो महसुस भयो?
डर लाग्यो धेरै।
स्या स्या फ्या फ्या कति भयो?
हो डर लाग्यो अरे।
डर लाग्यो? स्या स्या फ्या फ्या कति भयो आन्टी?
डराउनु हुन्न क्या मान्छे। डर आयो।
अब बिचरा घिसिरहेको घिसिरहेको, अब बिचरा बिगिनर हो नि त, सबै त्यस्तै हो होइन।
त्यही त
अब स्टार्टिङ लेभलबाट सिक्ने हो, जिरो लेभलबाट सिक्ने हो, केही कुरा एचिभमेन्ट पछि पाइन्छ, त्यसको रिजल्ट पनि पछि पाइन्छ। आन्टीले चाहिँ प्रयास गर्नुभएको छ।
त्यही त, पछि फेरि हात बसिसकेपछि फेरि स्कुटी छोड्नु मन लाग्दैन।
अब यसले चलाउन लागिसक्यो स्कुटी, अब यसले पनि स्कुटी चलाउन लागिसक्यो फर्सीले हो नि त, त्यही हो,
फर्सी फर्सी होइन, ऊ त अब अलि 1-2 वर्षपछि त टावर हुन्छ ऊ त, हामीभन्दा त अब धेरै अग्लो हुन्छ ऊ।
हामी सब फर्सी हो क्या, त्यही हो ल।
सो गाइज आजको भ्लग चाहिँ अब इन्ड भइसकेको छ। Stay tune guys, bye
See you next vlog. Support Sharda Nepal.
bye.